एकतर्फ जेनजी आन्दोलनको लागि बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले भदौ 23 र 24 गतेका फौजदारी अपराधको अनुसन्धान र कारवाहीको लागि आयोगको प्रतिवेदन कुर्नु नपर्ने भनेका छन् भने आज नै अर्कोतर्फ सामाजिक सञ्जालमा जेनजीको लिडमा अरेस्ट केपी ओली र अरेस्ट रमेश लेखक अभियान चलाएका छन्। अधिकार माग्न गएका निहत्ता विद्यार्थीहरूमाथि जुन दम्भ र अहंकारले गोली दागियो त्यो तानाशाहीपनको हिसाब हुनु जरुरी छ, जेनजी अगुवा मध्येकी एक रक्षा बमले सामाजिक सञ्जालमा लेखेकी छिन्। के केपी ओली र रमेश लेखक लगायतलाई कारवाही हुन सक्ला? यस विषयमा आजको यस एपिसोडमा चर्चा गर्नेछौँ। भिडियो पुरा हेरेपछि प्रतिक्रिया तपाईँ दिनुहोला। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा अहिले युवाहरूमाथिबाट अभियान चलाइएको छ। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको उनीहरूले आन्दोलनमा दमन गरेको आरोप लगाउँदै पक्राउ गर्न माग गरिएको हो। आन्दोलनमा दमन गरेको भन्दै ओली र लेखकसहित 5 जनाको राहदानी रोक्का गरिएको छ भने काठमाडौँ उपत्यकाबाट बाहिर जानुपर्ने अनुमति लिनुपर्ने भनिएको छ। जेनजी आन्दोलनको अगुवाको रूपमा रहेका सुदन गुरुङ लगायतका टोलीले विगत केही समयदेखि नै ओली र लेखकलाई पक्राउ गर्नुपर्ने माग राख्दै आएका छन्। 23 भदौको आन्दोलनमा मारिएका जेनजीहरूको जिम्मेवार ओली र लेखक भएको उनीहरूको दावी रहेको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष गुरुङ लगायतका जेनजी आन्दोलनका अगुवाले सरकार बनेदेखि नै ओली र लेखकलाई पक्राउ गर्नुका साथै अन्य नेताहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्ने बताउँदै आएका हुन्। पछिल्ला दिनमा एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई पनि उनीहरूले पक्राउ गर्नुपर्ने माग गर्दै आएका छन्। गत शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको जेनजी आन्दोलनका अगुवा र सरकारी अधिकारीहरूसँगको छलफलमा पनि उक्त माग अघि सारिएको थियो। गुरुङले ओली, लेखक र बस्नेतलाई कारवाहीको दायरामा ल्याउनुपर्ने माग राखेका थिए। सरकारले कानुनी प्रक्रिया मार्फत अघि बढ्ने बताएपछि सामाजिक सञ्जाल मार्फत जेनजी अगुवाहरूले दबाब बढाउन खोजेका हुन्। उनीहरूले यसरी सार्वजनिक रूपबाट दबाब बढाएर सरकारलाई ओली, लेखक लगायतका व्यक्तिहरूलाई पक्राउ गर्नको लागि दबाब दिन थालेका हुन्। यसरी जेनजी अभियन्ता र सर्वसाधारणले पनि यो ट्रेन्ड अहिले सामाजिक सञ्जालमा पछ्याउँदैछन्। जेनजीको पहिलो दिनको प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीहरूको हत्या गरेको भन्दै उक्त घटनाको छानबिन गर्न र तत्कालीन सरकारका प्रतिनिधिहरूलाई पक्राउ गर्न उनीहरूले दबाब दिनको लागि यो ट्रेन्ड अहिले थालेका छन्। यसरी जेनजी आन्दोलनका अगुवाहरूले यो ट्रेन्ड सामाजिक सञ्जालबाट अगाडि बढाउँदै गर्दा र सर्वसाधारणहरूले पनि यो ट्रेन्डलाई फलो गरिराखेको चाहिँ अवस्था देखिसकेको छ भने अर्कोतर्फ जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको हत्या, हिंसा, आगजनी लगायतका फौजदारी अपराधका घटनाको छानबिन गर्न जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु नपर्ने अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी गराएका छन्। योभन्दा अगाडि गृह मन्त्रालयले असोज 9 गते एउटा विज्ञप्ति जारी गरेको थियो र जहाँ चाहिँ जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्रै प्रहरीलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर आदेश दिएको थियो। तर जाँचबुझ आयोग अध्यक्षले 23 र 24 गते भएका फौजदारी कानुन आकर्षित हुने घटनाको छानबिन नियमित कानुनी प्रक्रियामा गर्न अवरोध नपुग्ने बताए। फौजदारी अभियोगमा अनुसन्धान र कारवाही गर्नको लागि जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु पर्दैन, नियमित प्रक्रियामा अनुसन्धान तहकिकात गर्न अवरोध छैन, उनले कान्तिपुरसँगको कुराकानीमा भनेको यो जानकारी रहेको छ। यसअगाडि प्रहरीले प्रहरी जवानको हत्या र सार्वजनिक सम्पत्तिमा आगजनी लुटपाट गर्नेहरूलाई प्रहरीले एकपछि अर्को गर्दै पक्राउ गर्न थालेको थियो र त्यसपछि गृह मन्त्रालयले त्यतिखेर विज्ञप्ति जारी गरेर नै आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गरेर कारवाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यदिशा रहेको हुँदा आयोगबाट सो कार्यदिशा बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात मात्रै नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराएको भनेर गृह मन्त्रालयको विज्ञप्तिमा उक्त जानकारी समेटिएको थियो र त्यसपछि जेनजी आन्दोलनबाट फौजदारी अपराधमा संलग्न हुन सक्ने व्यक्तिहरूलाई तत्कालीन रूपबाट कारवाहीको प्रक्रिया अगाडि बढाइएको थिएन। अब के जाँचबुझ आयोगका अध्यक्षले फौजदारी अपराधको अनुसन्धान र कारवाहीको लागि आयोगको प्रतिवेदन कुर्न नपर्ने भनेर बताउँदै गर्दा केपी ओली र रमेश लेखकलाई पनि कारवाही गर्न मिल्ने अवस्था हुन सक्छ होला त, अथवा को को समेटिन सक्छन्? सरसर्ती हेर्दा यसमा त्यस घटनासँग सम्बन्धित फौजदारी अपराधमा कोही पनि व्यक्तिहरू संलग्न छन् भने तत्कालीन अवस्थामा कारवाही प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने सिधा सिधा यसको उत्तर हुन आउँछ। तथापि यसका कैयन पाटाहरू हुन सक्छन्, तर सामाजिक सञ्जाल अथवा जेनजी ट्रेन्डले भने पक्कै पनि सरकारलाई, अदालतलाई, प्रहरी प्रशासनलाई, गृह प्रशासनलाई चाहिँ यसले दबाब भन्ने सिर्जना गर्नेछ। यो विषय कानुनी र राजनीतिक दुवै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। कानुनी दृष्टिले हेर्दा नेपालको संविधान र फौजदारी संहिता अनुसार राज्य शक्तिको दुरुपयोग, अनधिकृत हत्या वा हिंसात्मक आदेश दिने कार्य अपराध मानिन्छ। तर यस्तो आदेशबारे कारवाही गर्नको लागि चाहिँ औपचारिक आदेशको एउटा प्रमाण चाहिन्छ र अर्को भनेको त्यस आदेशका कारण प्रत्यक्ष रूपमा घटना भएको पुष्टि र स्वतन्त्र छानबिन निकायको निष्कर्ष हुनुपर्ने हुन्छ। यस्ता प्रमाण बिना कुनै उच्च पदस्थ नेतामाथि तुरन्तै कारवाही गर्न कठिन हुने हुन्छ। अनि अर्को राजनैतिक यथार्थमा हेर्नुपर्छ। नेपालमा ठूला दलका शीर्ष नेतामाथि कारवाही गर्दा राजनैतिक शक्ति सन्तुलनको असर पर्ने हुन्छ। निवर्तमान प्रधानमन्त्री र गृहमन्त्री दुवैजना प्रभावशाली राजनैतिक व्यक्तित्व भएकाले कानुनी कारवाही सुरु गर्न राजनैतिक इच्छाशक्ति र दलगत सहमति आवश्यक पर्छ, जुन सामान्यतया तुरन्तै हुने अवस्था देखिँदैन। अनि अर्को रहेको छ जनमत अथवा अहिले जुन ट्रेन्ड चलिराखेको छ सामाजिक सञ्जालको दबाब। सामाजिक सञ्जालमा चलाइएका अभियानहरूले सरकार र कानुनी निकायमाथि अनुसन्धान गर्न दबाब अवश्य नै सिर्जना गर्न सक्छ। यदि यो जुन जनदबाब अथवा सामाजिक सञ्जालको ट्रेन्ड उत्कर्षमा पुग्यो, सर्वाधिक चर्चित पनि भयो भने यसमा नागरिक समाज पनि जोडिन्छ, मानवाधिकार पनि जोडिन्छ र अदालतले पनि औपचारिक माग गर्ने अवस्था आउन सक्छ। अनि छानबिन समिति गठन वा अदालतको निर्देशनबाट प्रक्रिया अगाडि बढ्न सक्छ कारवाहीको लागि। अब विश्व इतिहासमा हेरौँ न त, यस्तै सन्दर्भमा कस्ता कस्ता देशहरूमा सत्ताच्युत भएपछि त्यहाँका राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीलाई भएको कारवाही कस्तो थियो अथवा नभएको अवस्था के थियो भन्नेतर्फ। पहिलो उदाहरण दक्षिण कोरियाको राष्ट्रपति चुन दुहानको 1980मा ग्वाङ्गु अपराइजिङका क्रममा सैन्य शासनले प्रदर्शनकारीमाथि गोली चलाएको थियो, जसमा सयौं नागरिक मारिए। त्यसपछि सत्ताच्युत भए पश्चात चुन दुहान र उनका उत्तराधिकारी रो तेबुलाई सन् 1996मा इन्सरेक्सन र मासाकरको आरोपमा अदालतले दोषी ठहर गरेको थियो। त्यसको परिणाम चुन दुहानलाई मृत्युदण्डको फैसला पनि दिइएको थियो। अनि अर्को इजिप्टको उदाहरण रहेको छ। होस्नी मुबारक सन् 2011को अरब स्प्रिङका क्रममा प्रदर्शनकारीमाथि गोली चलाउने आदेश दिएको आरोप उनीमाथि लगाएको थियो। सत्ताच्युत भएपछि मुबारक र उनका गृहमन्त्रीलाई 2012मा अदालतले प्रोटेस्टर किलिङको मुद्दामा दोषी ठहर गर्यो। परिणाम सुरुवाती जेल सजाय भए पनि पछि अदालतले पुनर्विचारमा सफाई दिएको थियो। यसमा कानुनी प्रक्रिया त चल्यो, तर राजनीतिक प्रभावका कारण अन्तिम कारवाही हुन नसकेको यो उदाहरण रहेको छ। अनि अर्को रहेको छ चिलीको अगस्तो पिनोचेको। यो घटना हो 1973देखि 1990 बीचको। उनको शासनकालमा हजारौं विरोधीहरू बेपत्ता र मारिएका थिए। सत्ताच्युत भएपछि ब्रिटेन र चिली दुवैमा मानवाधिकार उल्लङ्घनका मुद्दाहरू चलाइयो। त्यसको परिणाम स्वरूप स्वास्थ्य कारणले सजाय भोग्न पाएनन्, तर ऐतिहासिक रूपमा स्टेट भायोलेन्सको लागि जिम्मेवार ठहरियो। अनि अर्को इन्डोनेसियाको सुहार्तोको रहेको छ। यो घटना हो 1965देखि 1998सम्म शासनकालमा विद्यार्थी आन्दोलन र राजनैतिक विपक्षीमाथि बल प्रयोगको। त्यसपछि उनको सत्ताच्युत पश्चातको कुरामा उनको विरुद्धमा भ्रष्टाचार र मानवाधिकार उल्लङ्घनका मुद्दा उठेका थिए, तर स्वास्थ्य र राजनीतिक कारणले अदालतसम्म पुगेर पनि निष्कर्ष ननिस्किएको अवस्था। यी सबै उदाहरणले नेपालको सन्दर्भमा पनि यदि जनदमनको आदेश दिने प्रमाण, जनदबाब र राजनीतिक इच्छाशक्ति बलियो भयो भने सत्ताच्युत नेतालाई पनि कारवाही कानुनी रूपमा जिम्मेवार ठहर गर्न सकिन्छ। तर यदि राजनीतिक सन्तुलन, दलगत स्वार्थ र प्रमाणको अभाव रह्यो भने कारवाही कानुनी भन्दा पनि प्रतीकात्मक मात्र रहन सक्ने हुन्छ। तपाईँ यस विषयमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ तलको कमेन्ट बक्समा, अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।